प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणपछि मुस्ताङको बढ्दैछ चर्चा। सभापति लामिछानेले वर्तमान सरकारभन्दा प्रतिपक्ष झन बलियो भएको गरे टिप्पणी। म प्रधानमन्त्री भएको भए 2-4 महिनालाई हुन्थे होला, धेरै भए सिंहदरबारमा एउटा तस्बिर टाँसिन्थ्यो, तर म आन्दोलनका लागि सबै छोडेको हुँ, रवि लामिछानेको भनाई। सञ्चार मन्त्री डाक्टर तिमिल सिन्हाबाट पहिरो प्रभावित बस्तीमा गरियो निरीक्षण। धवल शमशेर र पूर्व राजा ज्ञानेन्द्र बीच भयो लामो छलफल। के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। तपाईहरू ढुक्क हुनु, सरकारले लाल पूर्जा दिन्छ, भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको भनाई। राप्रपाका 3 सांसदलाई स्पष्टीकरण पेश गर्न म्याद गरियो थप। देउबा समूहको सम्पर्क कार्यालयमा देउबा पुग्दा गगन थापाको समूहमा भयो हलचल। वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई गम्भीरतापूर्वक नलिँदा अहिलेको अवस्था आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। साउनमा दर्ता भएका 9 मध्ये 8वटा संशोधन विधेयक विपक्षी भन्छन् झारा टार्ने काम हो भन्दै लगाए गम्भीर आरोप। सांसद खगेन्द्र सुनारमाथि आइजिपीको कडा प्रहार। प्रहरीलाई घिसार्छु भन्नेहरू आफैले पनि दुधले नुहाएका छैनन् भन्दै दिए चेतावनी। सरकार अधिनायकवादतर्फ उन्मुख भएको नेकपा एमालेका नेता प्रदीप गेवालीको आरोप। सरकार बेलगाम घोडा जसरी अधिनायकवादको बाटोमा छ, संसदमा विकल्प नहुनु विडम्बना भएको प्रदीप गेवालीको भनाई। रोल्पामा विप्लव नेतृत्वको माओवादी केन्द्रीय सदस्य सहित 13 जनाले छाडे पार्टी। जेनजी आन्दोलन हाइज्याक भएकै कारणले जनताले बदलावको अनुभव नगरेको प्रभु शाहको भनाई। सबै अपराधिक घटना प्रहरीले इन्स्टिट्युसनल मेमोरीमा राखेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। नेकपामा बल्झियो पार्टी पुनर्गठनको मुद्दा। झलनाथ पछाडि पम्फाले पनि गरिने असन्तुष्टि व्यक्त। काङ्ग्रेस एकताको लागि नैनी सिंह महरले अगाडि सारे 3वटा विकल्प। 27 दिनसम्म अपुरै कडालीमा मंगल सरकार। मुख्यमन्त्रीकै दलभित्र अझै पनि लडाकु। पछिल्लो समय रणनीति बिर्सेर सत्ता बनाउने र ढलाउनेमा लाग्दा गम्भीर भूल भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षामा राज्यको लगानी अझै बढाउन आवश्यकता रहेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। बितेको 35 वर्षको हिसाब होइन, आगामी 35 वर्षको योजना बनाउन रवि लामिछानेको आग्रह। ठूलो जनादेश सहित सत्तामा पुगेको सरकार अधिनायकवादतर्फ अग्रसर भएको नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। गगनको व्यवस्थाले दबावमा देउवा, पार्टी फुटाउने सम्मको तयारीमा तेस्रो तहका नेताहरू। राजसभा कसरी आयो भन्ने हिसाब किताब चोक चौतारामा लिएर हिँड्न आवश्यकता छैन, रवि लामिछानेको भनाई। किन भइरहेको छैन त शेरबहादुर देउवा र गगन थापा बीच भेटवार्ता? पार्टीले संसदमा जनसरकारका विषयलाई सशक्त ढंगले उठाउने सभापति गगन थापाको भनाई। सप्तरीमा सौता बीचको झगडाका कारणले 2 वर्षीय बालिकाको गरियो हत्या। प्रहरीले अपराध बिर्सदैन, जुनसुकै बेला कानुनी दायरामा ल्याउने आइजिपी दानबहादुर कार्कीको भनाई। प्रचण्डले गरे सत्ता केन्द्रित राजनीतिको आलोचना। परिवर्तनको आन्दोलनलाई घात नगर्न प्रधानमन्त्री पद अस्वीकार गरेको रवि लामिछानेको भनाई। होटलमा युवक हत्या प्रकरणमा सञ्चालक सहित 3 जना व्यक्ति परे पक्राउ। बदलिदो परिस्थिति अनुमान एमाले रूपान्तर हुनुपर्ने उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाई। सुकुम्बासी मोर्चाले भन्यो उठीवासको 120 दिनमा 12 सुकुम्बासीको मृत्यु सबै राज्य प्रायोजित भएको भन्दै लगाए गम्भीर आरोप। चिप्ले झरनाबाट खसेर बेपत्ता भएका युवकको शव फेला। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 8 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 24 तारिक, साउन शुक्ल द्वादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणले अहिले एउटा हिमाली जिल्लाको नियमित भ्रमणभन्दा निकै ठूलो राजनीतिक, पर्यटन र पूर्वाधार सम्बन्धी अर्थ बोकेको छ। प्रधानमन्त्रीका रूपमा पहिलो स्वदेश भ्रमणका लागि उनले मुस्ताङ रोज्नु र राजधानी र सहज हवाई यात्राको विकल्प छाडेर सडक मार्ग हुँदै जोमसोम पुग्नुको भ्रमणको अर्थ फरक तरिकाले हेरिएको छ। अझ बर्खायाममा बेनी जोमसोम सडकको कठिन यात्रा आफैले सवारी साधन चलाएर पार गर्नुले प्रधानमन्त्रीलाई शासनको केन्द्रमा मात्र होइन, जनताको दैनिक दुःख शास्तिको प्रत्यक्ष अनुभव गर्ने कार्यकारी प्रमुखका रूपमा प्रस्तुत गरेको छ। मुस्ताङ।
वासीका लागि प्रधानमन्त्रीको यो आगमन उत्साहको विषय बनेको छ। देशको कार्यकारी प्रमुख कुनै औपचारिक कार्यक्रममा मात्र सीमित नभई स्थानीय भूगोल, सडक, पर्यटन र धार्मिक महत्त्वका प्रत्यक्ष अनुभव गर्ने आफ्नै सवारी साधनमा आइपुग्नुले स्थानीयलाई अपनत्वको भावना बढाएको देखिन्छ। प्रधानमन्त्री शाहको भ्रमणसँगै मुस्ताङको चर्चा पनि राष्ट्रिय तहमा चुडिएको छ। यस भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष धार्मिक पर्यटन रहेको छ। प्रधानमन्त्री शाहको मुक्तिनाथको दर्शन गरेर नेपालको महत्त्वपूर्ण धार्मिक तीर्थस्थलप्रतिको सम्मान र यसको अन्तर्राष्ट्रिय महत्त्वलाई पुनः उजागर गरेको देखिएको छ। मुक्तिनाथ नेपालको लागि धार्मिक आस्थाको केन्द्र मात्र होइन, भारत लगायत छिमेकी मुलुकका लागि तीर्थयात्रीको आकर्षित अनि महत्त्वपूर्ण पर्यटन गन्तव्य बनेको छ। यस अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमण पछाडि भारतीय दर्शनार्थीले आगमनको उल्लेख्य वृद्धि भएको अनुभव मुस्ताङका पर्यटन व्यवसायीले सुनाउँदै आइरहेका छन्। त्यसकारण पनि प्रधानमन्त्री शाहको मुक्तिनाथ दर्शनले पनि धार्मिक पर्यटनको प्रचार र गन्तव्यको अन्तर्राष्ट्रिय ब्रान्डिङमा सकारात्मक प्रभाव पार्ने अपेक्षा राखिएको छ। प्रधानमन्त्रीको भ्रमणले मुस्ताङको पर्यटन सम्भावनालाई चर्चामा ल्याएको छ, तर भ्रमणको वास्तविक उपलब्धि भने प्रचारमा मात्रै सीमित हुनु हुँदैन। मुस्ताङ पुग्ने पर्यटनले सबैभन्दा पहिले सामना गर्ने समस्या नै कमजोर यातायात पूर्वाधार हो। राष्ट्रिय गौरवको बेनी जोमसोम सडकको अवस्था प्रधानमन्त्री आफैले प्रत्यक्ष भोगेका छन्। सडकको धुलो, पहिरो, हिलो र जोखिमलाई प्रत्यक्ष अनुभूति गरेका प्रधानमन्त्रीका लागि अब यस सडकको स्तर उन्नति केवल कागजी योजना नभई आफ्नै अनुभवसँग जोडिएको विषय बन्न सक्छ। यस कारणले पनि मुस्ताङ भ्रमणले सडक पूर्वाधार विकासलाई पनि प्राथमिकतामा ल्याउने अपेक्षा राखिएको छ। मुस्ताङको सम्भावना जोमसोम र मुक्तिनाथमा मात्र सीमित छैन। उपल्लो मुस्ताङ, कोराला नाका र कैलाश मानसरोवरसँग जोडिएको धार्मिक तथा सीमापार पर्यटनको सम्भावना अझ ठूलो देखिएको छ। कोराला नाकामा अध्यागमन र राहदानी सम्बन्धी सेवा प्रभावकारी बनाउन सकिएपछि उपल्लो मुस्ताङको पर्यटन सम्बन्धी विद्यमान अवस्थालाई सम्भावना अनुकूल सहज बनाउन सकिने, नेपाल, भारत र अनि चीन जोड्ने पर्यटन मार्ग विकास गर्न सकिने बताइएको छ। यस्तै मुस्ताङलाई देशको एउटा प्रमुख पर्यटकीय गन्तव्यबाट अन्तर्राष्ट्रिय पर्यटनको रणनीतिक केन्द्रसम्म पुर्याउन सक्ने सम्भावना समेत देखिएको छ। यस सन्दर्भमा प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणले विकासको प्राथमिकता काठमाडौँको सीमाभित्र मात्र खोजिनु हुँदैन भन्ने सन्देश पनि प्रवाह गरेको छ। देशको दुर्गम भूगोल, सीमावर्ती क्षेत्र र सम्भावनाले भरिएका पूर्वाधारको दृष्टिले पछाडि परेका स्थानलाई पनि राज्यको केन्द्रमा ल्याउनुपर्छ। प्रधानमन्त्री आफै त्यस्ता स्थानमा पुग्दा स्थानीय समस्या प्रत्यक्ष बुझ्ने अवसर मात्रै प्राप्त हुँदैन, सरकारको ध्यान पनि ती क्षेत्रमा केन्द्रित हुन्छ। नेपालका कार्यकारी प्रमुखको यस खालको भ्रमण नयाँ विषय मात्र होइन। तत्कालीन प्रधानमन्त्री सुशीला कार्की पनि मुस्ताङ पुगेकी थिइन्, तर उनको भ्रमण हवाई माध्यमबाट पोखरा हुँदै नेपाली सेनाको हेलिकप्टरबाट मुक्तिनाथ क्षेत्रमा केन्द्रित रहेको थियो। त्यसको तुलनामा प्रधानमन्त्री शाहको सडकमार्ग रोजाएर यात्रा आफैमा सवारी चलाएर गर्नुले प्रतीकात्मक रूपमा फरक सन्देश दिएको छ। यसले प्रधानमन्त्री जनताको बाटोबाटै जनताको समस्या बुझ्न सक्छन् भन्ने धारणा पनि निर्माण गरेको छ। यस्ता भ्रमणले महत्त्व त्यति बेला मात्रै स्थापित हुन्छ जब भ्रमण पछाडि नीति, बजेट र कार्यान्वयनमा यसको प्रभाव देखिन्छ। प्रधानमन्त्रीले बेनी जोमसोम सडकको अवस्थादेखि मुस्ताङको पर्यटन सम्भावना बुझेर मुक्तिनाथको धार्मिक महत्त्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रस्तुत गरे। अब त्यसको परिणामका रूपमा सडक सुधार, पर्यटन पूर्वाधार विस्तार, कोराला नाकाको व्यवस्थित सञ्चालन, धार्मिक पर्यटनको प्रवर्धन र स्थानीय व्यवसायको क्षमता विकासमा पनि ठोस पहल आवश्यकता देखिएको बुझिएको छ। मुस्ताङ भ्रमणले प्रधानमन्त्री शाहका लागि पनि एउटा अवसर सिर्जना गरेको छ। शासनको केन्द्रबाट दुर्गम भूगोलतर्फ पुगेर समस्या हेर्नु र जनतासँग प्रत्यक्ष जोडिनु कार्यकारी नेतृत्वको प्रभावकारी शैली बन्न सक्छ। तर यस्तो शैलीलाई निरन्तर दिँदै भ्रमणलाई परिणामसँग जोड्न सकिएन भने यो पनि अन्य राजनीतिक भ्रमण जस्तै केही दिनको चर्चामा मात्रै सीमित रहनेछ। अहिलेका लागि भने प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणले सकारात्मक मनोवैज्ञानिक प्रभाव पारेको छ। स्थानीय पर्यटन व्यवसायी उत्साहित भएका छन्। मुक्तिनाथको चर्चा बढेको छ। सडक पूर्वाधारको समस्याले प्रधानमन्त्रीको प्रत्यक्ष ध्यान पाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा देशको कार्यकारी प्रमुखले आफ्नो पहिलो स्वदेश भ्रमणका लागि मुस्ताङ रोज्नु आफैमा एउटा राजनीतिक सन्देश हो। दुर्गम भूगोल राज्यको प्राथमिकताबाट बाहिर छैन। अब यो सन्देशलाई व्यावहारिकमा परिणाम गर्ने जिम्मेवारी सरकारकै रहेको छ। पर्यटन पूर्वाधार विस्तार भयो, कोराला नाका व्यवस्थित र प्रभावकारी बन्यो तथा स्थानीय अर्थतन्त्रले त्यसको लाभ पायो भने प्रधानमन्त्रीको यो भ्रमण एउटा सम्झन लायक राजनीतिक यात्रा मात्र होइन, नीति परिवर्तनको सुरुवातका लागि स्थापित हुनेछ। अन्यथा मुक्तिनाथको दर्शन र मुस्ताङको यात्रा पनि नेपाली राजनीतिको छोटो समयमै चर्चामा सीमित हुन सक्ने धेरैले आकलन समेत गरिरहेका छन्। यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारलाई चुनावका क्रममा उठाएका मुद्दा जनताका आशा पूरा गर्नका लागि पार्टीले अझ बढी जिम्मेवार बनाउँदै लगेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बताएका छन्। सरकार गठनको 100 दिन पूरा भएदेखि प्रधानमन्त्री बालेन्द्र शाहसँग निरन्तर छलफलमा रहेको पनि लामिछानेले बताएका छन्। पार्टीको केन्द्रीय सदस्यका लागि काठमाडौँमा आयोजना गरिएको राजसभा नीति संगठन र नेतृत्व कार्यालय समापन सम्बोधन गर्दै सभापति लामिछानेले सरकारमा सहभागी नेतृत्वलाई अझ बढी जिम्मेवारी बनाउन पार्टी लागि परेको बताएका छन्। उनले पार्टीका केन्द्रीय सदस्यलाई जनताका पक्षमा रहेर सरकारलाई खबरदारी गर्न पनि आह्वान गरेका छन्। आम नागरिकले हामीलाई के भनेर भोट दिएका थिए त्यो पुरा गर्ने र त्यसको खबरदारी गर्ने उनले केन्द्रीय सदस्यलाई भनेका छन्। सरकारलाई पार्टीले जिम्मेवारी बनाउँदै आएको छ, अझ बढी तपाईहरूले देख्दै आउनु भएको छ। हामीले पार्टी कार्यालयमा जनताको गुनासो सुन्न सांसद र केन्द्रीय सदस्यलाई हामी सुन्छौँ भन्ने कार्यक्रम निरन्तर गरिरहेका छौँ। त्यसको अर्थ जनताको गुनासो सुनिरहेका छौँ। पार्टीका सांसद मात्र नभई जनताका समस्या सुन्न सरकारका मन्त्रीहरूलाई पनि पार्टी कार्यालयमा ल्याउने क्रम जारी रहेको सभापति रवि लामिछानेले बताएका छन्। जनता र पार्टीका नेता कार्यकर्ताको माग र मुद्दा सुन्न मन्त्रीहरूलाई केन्द्रित कार्यालयमा ल्याउन कार्यक्रम योजना गरिएको उनको भनाइ समेत रहेको छ। सरकारका मन्त्रीहरूलाई हामीले पार्टी कार्यालयमा बोलाएर आम नागरिक र पार्टी पंक्तिका साथीहरूको गुनासो प्रत्यक्ष सुन्ने जिम्मेवारी दिएका छन्। उनले भने नागरिकका समस्या र गुनासो पार्टीका नेताले सुनेर मन्त्रीहरूलाई सुनाउने अनि सम्बोधन गर्ने कार्यले निरन्तरता पाउने उनको भनाइ समेत रहेको थियो। यी विषयलाई सरकारको नेतृत्वसँग निरन्तर छलफल गरिरहेको लामिछानेको भनाइ समेत रहेको छ। सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ, पार्टीले आफ्नै गतिविधि निरन्तर रूपमा अगाडि बढाइरहेको उनको भनाइ समेत रहेको छ। सरकारले गरेका काम छायामा पार्ने कोसिस हुँदा पार्टीले अगाडि बढाएका सबै मुद्दाहरूलाई पनि निरन्तरताका साथ छलफल गर्न सबैलाई अनुरोध गरेका छन्। यस्तो समयमा पार्टीसँग भएका आफ्ना मुद्दाहरूलाई जनताका माझमा लैजान पनि पार्टीको जिम्मेवार रहेको उनले जिकिर गरेका हुन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका थरी थरीका चुट्किला र उखान टुक्का भनेर राजनीतिक संवाद अनि भाषणलाई रसिक बनाउने खप्पिस देखिएका छन्। उखान टुक्का जोडेर हँसाउँदै मात्र होइन, कटाक्ष गरेर विपक्षीको हुर्मत नै लिने गरी उनी पछाडि समेत नपर्ने नेता हुन्। यसपटक उनको प्रहार विपक्षी वा कुनै प्रतिद्वन्द्वीलाई होइन, आफ्नै पार्टीका नेता कार्यकर्तातिर सोझिएको छ। हालैको एक दिन इलाम पुगेर उनले आफ्नै कार्यकर्तालाई आवारा उरेन्ठौला भनिदिएका छन्। उनको सांकेतिक प्रतिवाद गर्दै कार्यकर्ताले आवारा अभियान नै चलाएका छन्। यतिखेर एमालेमा नीति नेतृत्व पुनर्गठनको केन्द्रीय मुद्दा बनिरहेको छ। सङ्कटग्रस्त बन्दै गएको एमालेलाई सुधार्ने ओलीलाई नेतृत्वबाट विदा गर्नुपर्छ भन्ने धारणा केन्द्रदेखि वडासम्म नै बलियो हुँदै गएको छ। कतिसम्म भने चुनावी समीक्षा र पार्टी शुद्धिकरणको लागि गठन भएको कार्यदलको प्रतिवेदनले पनि नेतृत्व पुनर्गठनको प्रस्ताव अगाडि सारेको छ। एमाले गत फागुन 21 गतिको चुनावमा लज्जास्पद हार बेहोरेपछि जेठ 10 गते उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। प्रतिवेदन लेखनको जिम्मा महासचिव शङ्कर पोखरेललाई दिएको थियो। कार्यदलले 7वटै प्रदेश पुगेर कार्यकर्तासँगको अन्तर्क्रिया र सुझावका आधारमा चुनावी पराजयको समीक्षा र पार्टी पुनर्गठनको प्रतिवेदन तयार पार्यो र ओलीलाई बुझाएको थियो। तर प्रतिवेदन ओलीको सिरानी वा दराजमा कतै थन्किएको छ। प्रतिवेदनले विधान महाधिवेशन अथवा महाधिवेशन प्रतिनिधि परिषद बोलाएर नीति अनि नेतृत्व पुनर्गठन गर्ने प्रस्ताव गरेपछि पनि बिच्किएका छन्। उनी प्रतिवेदनमाथि थप छलफल गर्न चाहँदैनन्, जसले गर्दा पराजयको 6 महिना बित्दा पनि एमाले औपचारिक रूपमा चुनावी हारको कारण पहिल्याउन सकेको छैन। न त यसबीच उनको नेतृत्व र नीति परिवर्तनको मुद्दामै प्रवेश गरिरहेका छन्। ओली नेतृत्व छाड्ने मुडमै छैनन्। उनी पार्टी पंक्तिलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। मलाई हटाएर देखाऊ, इलाम पुगेर पुरानै अन्दाजमा उनले थपे। पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरूले पार्टी अध्यक्ष हटाउने कुरा गर्छन्, ख्याल ठट्टा हो भन्दै उनले चुनौती समेत दिएका छन्। खासमा एमालेसँग ख्याल ठट्टाको समय छ, न त कटाक्ष गरेर आत्मरतिमा रमाउने सुविधा नै छ। यी पार्टीको इतिहासका सर्वाधिक सङ्कटको घडीमा छन्। एक दशकभन्दा बढी समयदेखि सर्वसर्वा बनेका ओली पार्टीमा र बाहिर पनि रक्षात्मक अवस्थामा पुगेका छन्। हिजो ओली महत्वाकांक्षाका सारथीहरू नै उनको नेतृत्व सङ्कटमा परेपछि लाखापाखा लाग्न थालेका छन्। यद्यपि जेनजी विद्रोह अपदस्थ ओलीको बोली फेरिएको छैन। उनको उही तजुक र उही दम्बी कार्यशैली बराबर देखिएको छ। प्रधानमन्त्री छँदा पार्टीभित्र अन्तर्विरोध चर्केर आलोचना हुँदा ओली भन्थे, यो कुर्सीबाट हटाउन खोजे कुर्सी नै भाँचिदिन्छु। अहिले पनि सायद उनी त्यस्तै केही सोच्दैछन् अनि नेतृत्व नछाड्ने ढिबीमा देखिएका छन्। अर्थात् एमालेको शक्ति सङ्घर्षको मूल अन्तर्य ओलीको यही ढिबी रहेको छ। ओली र उनी पक्षधर भन्छन्, अहिले पुनर्गठनको आवश्यकता छैन, त्रुटिहरू सुधारेर अगाडि बढ्नुपर्छ। सम्पूर्ण त्रुटि र कमजोरी एकजनाको टाउकोमा हालेर उनी पानीमाथिको उभानो बन्न मिल्दैन। नेतृत्वबाट ओलीलाई हटाउने कुरा समाधान होइन, त्रुटि सच्याउँदैमा बरु पार्टी जागरण पैदा गरेर अगाडि जान सकिने उनले जिकिर गरेका छन्। यस्तै भूमि व्यवस्था, सहकारी सङ्घीय मामले तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा पाउनेमा ढुक्क हुन आग्रह गरेकी छिन्। कृष्णपुर नगरपालिकामा आइतबार भूमिहीन सुकुम्बासीको भेटमा मन्त्री रावलले सरकारले लाल पूर्जा दिने कुरामा ढुक्क भएर बस्न आग्रह गरेकी छिन्। तपाईहरूलाई लाल पूर्जा दिने बाटो खोलिसकेको छ, कानुनमा सुधार भइसकेको छ, मन्त्री रावलले भनेकी छिन्। अहिलेको कानुनले सुकुम्बासीको समस्या समाधानमा समस्या नदेखेकोले कानुन संशोधन गरेर मुलुकभरका सुकुम्बासीको समस्या समाधान गरिने मन्त्री रावलको भनाइ समेत रहेको छ। देशैभरका सुकुम्बासीको समस्या समाधानका लागि ऐनमा धेरै संशोधन गर्नुपर्नेछ। अहिलेको कानुनमा केही बाधा अडचन छन्। अहिले नै सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकार तत्पर रहेको, कानुनमा देखिएका समस्या सुधार गर्न लागि परेको उनले बताइरहेकी छन्। सरकारले भूमिहीन सुकुम्बासीको समस्या प्राथमिकतामा राखेर काम गरिरहेको मन्त्री रावलले बताएकी छन्। तपाईहरू बसिरहेको ठाउँबाट उठाउने काम सरकारले गर्दैन, उनले भनिन्। तपाईहरू ढुक्क हुनु, सरकारले तपाईहरूलाई लाल पूर्जा दिन्छ। सुकुम्बासीलाई अफवाहमा नलाग्न उनले आग्रह समेत गरेको बुझिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले परिवर्तनको आन्दोलनलाई घात नगर्न आफूले किस्तीमा आएको प्रधानमन्त्री त्याग गरेको बताएका छन्। आइतबार आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। म यहाँ गर्वका साथ भन्न सक्छु, हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई नमस्कार गरेको हो। उनले भने, 21 सिटको दलको रूपमा प्रधानमन्त्री बन्नका लागि मेरो हस्ताक्षर बाँकी राखेर प्रस्ताव आएको थियो। आन्दोलनलाई घात नगर्ने भनेर मैले हाँसी हाँसी अस्वीकार गरेँ, उनले भनेका छन्। राजसपा हाल अरूलाई दोष लगाएर उम्किने अवस्थामा नरहेको उनको भनाइ समेत रहेको छ। हिजो हामीले दोष लगाउने कैयौँ मानिसहरू थिए, तर कैयौँ नेताहरू थिए। दोष दोषकै चाङमा आफूलाई अग्लो बनाउन सक्थ्यौँ। आज कसलाई दोष लगाउने उनले प्रश्न गरेका छन्। नेता कार्यकर्तालाई उनले राम्रो काम गर्न नसके कम्तीमा गलत नगर्न समेत अनुरोध गरेका छन्। यस्तो अवस्थामा आफूले पनि पार्टीभित्र सबैलाई एकै भएर अगाडि बढ्न अनुरोध गरेका छन्। अहिले हाम्रो पार्टीको सरकार छ, पार्टीभित्र सबैभन्दा सकारात्मक काम भइरहेको पक्षलाई पनि हामीले जिकिर गर्नुपर्ने हुन्छ। त्यसको लागि पार्टीभित्रै समीक्षा गर्न आवश्यकता देखिन्छ। पार्टीकै सरकार भएको कारणले नेताहरूले सकारात्मक कामको समर्थन गर्नुको विकल्प नरहेको उनले जिकिर गरेका छन्।